नमस्कार, देव संचारको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार छन्। सुरुमै निर्वाचन आयोगले अब मतदाता शिक्षा कार्यक्रम भन्ने सञ्चालन गर्न लागेको छ। यो मतदाता शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ माघ 19 गते नै पारित भइसकेको छ। त्यस्तै गरी अर्को संसद जुन सांसदहरू चुनिएर प्रतिनिधि सभाको बैठक बस्ने त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चाहिँ जेनजीको भदौ 23-24 को आन्दोलनमा एकदमै ध्वस्त भएको छ र त्यसको घरभाडा सम्झौताको म्याद पनि पहिले नै समाप्त भइसकेको छ। र अर्को चाहिँ अब जुन सिंहदरबार परिसरभित्र संसद भवन बन्न लागेको त्यो पनि 80-90% मात्रै पुरा भएको र अब यो चुनाव हुन्जेल फागुन 21 गते त्यो बनिसकेकै हुँदैन। त्यसले गर्दा प्रतिनिधि सभाको बैठक बस्ने कुरा चाहिँ अन्यलमा छ। त्यस्तै गरी वीरगञ्ज भन्सार नजिकै अथवा वीरगञ्जको आदर्श नगरमा चाहिँ लुकाई छिपाई ल्याएका कपडा लगायतका अन्य वस्तुहरू सशस्त्र प्रहरीले छापा मार्दाखेरि त्यहाँका व्यापारी र सशस्त्र प्रहरी बीच चाहिँ एकदम झडप भएको छ। झडपमा 3 जना जति सशस्त्र प्रहरी तर्फ घाइते पनि भएका छन्। अब अर्को एउटा चाहिँ दुःखद समाचार चाहिँ भारतको मेघालयमा कोइला खानी विस्फोट हुँदाखेरि अवैध खालको कोइला खानी चाहिँ अर्कै ठाउँमा खनेको रहेछ। त्यो विस्फोट हुँदा खोटाङका 3 जना युवकहरूको ज्यान गएको, 1 जना बेपत्ता भएको र 3 जना चाहिँ घाइते भएको भन्ने समाचार पनि छ। आजका समाचार बुलेटिनहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.